शान्त शान्त, स्थिर स्थिर स्थिर। आँखा बन्द, आँखा बन्द। एकचोटि आफ्नो नाभि क्षेत्रमा याद गरौँ त, हाम्रो ध्यान कस्तो त्यहाँ पुरा पुरा त्यहाँ के भएको छ त्यहाँ ध्यान लगाउनु त एकचोटि। त्यहाँ एक खालको केही सक बगावट, एक खालको केही संवेदना आएको छ कि छैन याद गर्नु त। पुरै त्यो नाभि क्षेत्र तातो पनि अनुभव हुन सक्छ है, अथवा शीतल चिसो पनि केही न केही अनुभूति त्यहाँ छुट्टै हुन्छ, त्यो याद गरौँ ल। त्यो पुरै त्यो हामी आफूले थाहा पाउने कोसिस गर्नुभयो, हामी आफै थाहा पाउँदैनौँ। यो हाम्रो चेतनालाई पनि हामीले चाहिँ जति त्यसलाई चाहिँ अब जता जसरी लगायो त्यो आफै त्यसरी जाने हुँदाखेरि अब हामीले त्यो चेतनालाई पनि हामीले अलिकति सक्रिय बनाउनु पर्ने हुन्छ र हाम्रो अभ्यास त्यसमा पनि हामी लागिरहेको छौँ। र यसले गर्दाखेरि अब हाम्रो आँट साहस, हाम्रो पुरा है पुरै आँट साहस एकदम चाहिँ अब हाम्रो चाहिँ बढेको छ। अब हामीलाई कुनै सङ्कोच, कुनै लाज केही छैन। हेर्नु त, अब हामी पुरै हाम्रो आफ्नो मनमा लागेको कुराहरू हामी पुरा भन्न पनि सक्छौँ, हामी हाँस्न पनि सक्छौँ, सँगसँगै अब हामी नाच्न पनि सक्छौँ है। अब त्यसो भएको हुँदाखेरि अब हाम्रो यो जीवन अमृत ध्यान विधिमा अर्को एउटा महत्त्वपूर्ण चाहिँ एउटा विधि छ। अब हामी त्यो चरण छ, अब हामी मस्तसँग अब हामी नाच्छौँ है। र हामी जो बढी नाच्छौँ ऊ नै धेरै बाँच्छौँ। र हाम्रो जीवन अमृत ध्यान विधिको मुख्य उद्देश्य नै हाम्रो जीवनलाई लामो बनाउनु हो, अमृतमय बनाउनु हो है। त्यसो हुँदाखेरि अब सबैजनाले त आफ्नो ठाउँबाट चाहिँ सबैजना उठाउँ र अब हामी एकदम मस्तसँग है, कुनै सङ्कोच नमानिकन पुराका पुरा हामी अब एकदम चाहिँ अब हामी आज रमाउनेछौँ। आज असारको चाहिँ यो 15लाई चाहिँ अघि नै हामीले गीतबाट हामी चाहिँ मनाइसकेका छौँ। त्यसको भाव सँगसँगै एकदम हामी हाम्रो जीवनलाई एकदम चाहिँ आहा आहा भएको अनुभूति गर्दै गर्दै अब त्यसैमा हामी चाहिँ मस्तसँग रमाउनेछौँ है त। पुरा सकेसम्म सबै मित्रहरूले भिडियो खोलेर रमाऊ है त।
आहा आहा भो जीवन, आहा आहा भो।
आहा आहा भो जीवन, आहा आहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
हो आहा आहा भो जीवन, आहा आहा भो। आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ।
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ।
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ। दृश्य उही, दृश्य उही, हेर्ने दृष्टि अर्कै जोडियो।
त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन, आहा आहा भो।
अनि आहा आहा भो जीवन, आहा आहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ।
आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ।
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ।
आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ। मन भावना, मन भावना मात्र होइन आत्मा जोडियो, त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन, आहा भो,
आहा आहा भो जीवन, आहा आहा भो,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ।
चकमन्न मौन पनि बोले जस्तो लाग्छ।
ओ हो हो, गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ।
चकमन्न मौन पनि बोले जस्तो लाग्छ।
कानो ही कानो ही कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटै मोडियो। अनि आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
श्वासभित्र कुमुदिनी झरे जस्तो लाग्छ।
दसैँ दिशा सुगन्धले भरे जस्तो लाग्छ।
श्वासभित्र कुमुदिनी झरे जस्तो लाग्छ।
दसैँ दिशा सुगन्धले भरे जस्तो लाग्छ। प्राणो ही प्राणो ही प्राणभित्र बास्ना भरियो, त्यसैले त जिन्दगीको बाटै मडियो। अनि आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। प्रकाशसँग अर्को प्रकाश मिलाए झैँ लाग्छ।
आकाशभित्र अर्को आकाश मिलाए झैँ लाग्छ।
हो हो हो, प्रकाशसँग अर्को प्रकाश मिलाए झैँ लाग्छ।
आकाशभित्र अर्को आकाश मिलाए झैँ लाग्छ।
जीवनभित्र, जीवनभित्र अर्को नयाँ जीवन भेटियो, त्यसैले त जिन्दगीको बाटै मडियो। अनि आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
स्थिर, शान्त शान्त शान्त, स्थिर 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 स्थिर। फेरि आफूले आफैलाई एकचोटि फेरि महसुस गरौँ त, अहिले गरेको हाम्रो यो कीर्तनबाट अरू थप ऊर्जा हामीलाई मिलेको अनुभूति भयो कि भएन नि त? पुरा पुरा हाम्रो चाहिँ कोष कोषमा पुरै आनन्द पुरा फैलियो नि त, पुरा पुरा कोष कोष चाहिँ आज हाम्रो चाहिँ पुरै यति सक्रिय भयो कि पुरै हाम्रो मर्न लागेको कोषहरू चाहिँ पुनर्जीवित भयो। हाम्रो चाहिँ शरीरमा कोषहरू मर्ने र जन्मिने प्रक्रिया त्यो निरन्तर रूपमा चलिरहन्छ। बन्ने गतिभन्दा मर्ने गति चाहिँ बढी भयो भनेदेखि हामीमा त्यो खालको एक खालको हाम्रो ऊर्जा चाहिँ घट्दै घट्दै जाने र हामी कमजोर हुँदै अथवा हामी बुढ्यौतीतिर चाहिँ छिटै बुढो हुने खालको अवस्था हाम्रो चाहिँ शारीरिक अवस्था हुन सक्छ। त्यसो हुँदा यदि हामीले यसरी सक्रिय रूपमा हामीले हाम्रो चाहिँ शरीरलाई यसरी चलायौँ, मनलाई चलायौँ र हाम्रो सँगसँगै हाम्रो चेतनालाई पनि हामी जे गर्छौँ त्यहाँ लगाउँदै गयौँ भने र हाम्रो होसलाई सधैँ सधैँ चाहिँ सजग बनाउन सक्यौँ भनेदेखि हामी चाहिँ वर्तमानमा टिक्न सक्छौँ। वर्तमानमा जति हामी टिक्न सक्छौँ त्यति नै हामीमा त्यो खालको खुसी, त्यो खालको आनन्द, त्यो खालको प्रसन्नता र त्यो खालको एकदमै आफूलाई त्यो वैभवको चाहिँ त्यो एउटा महसुस हुन्छ र हामीसँग कुनै कुण्ठा हुँदैन। कुण्ठा नहुनु भनेकै वैकुण्ठ हो। हामीले मरेपछि हामी वैकुण्ठको हामी कुरा गर्ने कहिलेकाहीँ त्यस्तो सोच्छौँ, त्यस्तो होइन।
वैकुण्ठ भनेको यही जुनीमा हामीले प्राप्त गर्ने हो र कुण्ठा रहित हामीले जीवन बाँच्ने हो। त्यसो हुँदाखेरि आजको अब यो ध्यान विधिको हाम्रो सबै विधिहरू आहा कति राम्रोसँग हजुरहरूले एकदम उत्साहपूर्वक सहभागी बन्नुभएको चाहिँ छ र यहाँहरूको चाहिँ पुरै जीवन अमृतमय बनेको छ। त्यसको निम्ति हजुरहरू सबैलाई हार्दिक हार्दिक अहोभाव।